राजीनामा दे। जेनजी टिम, जेनजी टिम बाहिर निस्कि, मृतक परिवारभित्र छिर्छ।
हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभएको हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ, हाम्रो कसलाई गुवानी, कसलाई के भन्न जाने?
भोलि फेरि सडकमा आयो भनेदेखि हामी नै
कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
निवर्तमान प्रधानमन्त्री सुशिला कार्कीले वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्याललाई आफुखुसी गृहमन्त्री बनाएको भन्दै जेनजी युवाहरूद्वारा मध्यराति बालुवाटार स्थित प्रधानमन्त्री निवासको गेटमा भेला भएर प्रधानमन्त्री सुशिला कार्कीको विरुद्ध राजीनामा दे भन्दै नाराबाजी गरेका छन्।
प्रधानमन्त्री राजीनामा दे। जेनजी टिम, जेनजी टिम बाहिर निस्कि, मृतक परिवारभित्र छिर्छ। जेनजी टिम बाहिर निस्कि, नालायक जेनजी टिम मुर्दाबाद।
आइतबार राति प्रधानमन्त्रीले वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्याललाई गृह, पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थ र विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्त गरेको समाचार सार्वजनिक भएको थियो। यसरी आफूहरूसँग सल्लाह नै नगरी मन्त्री नियुक्त गरिएको भन्दै गुरुङको समूहले आन्दोलन हाइज्याक भएको आरोप लगाएको छ। विशेष गरी गृहमन्त्रीमा ओमप्रकाश अर्यालको नियुक्तिप्रति जेनजी आन्दोलनका अगुवा सुजन गुरुङले आक्रोश पोखेका छन्। भित्र बसेर आफूखुसी गृहमन्त्री बनेको भन्दै अर्यालमाथि उनले आरोप लगाएका छन्।
अरे यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराति स्ट्याम्प लगाएर
यो आन्दोलनको नेतृत्व गर्दा हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु,
सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाँदैन?
त्यो गृहमन्त्री किन खाँदैन? यत्रो जनताहरू
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो।
मैले तपाईँ हजुरलाई लिडर बनाएको हो कि होइन? हामीलाई किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु भोलि सबैजना बाहिर निस्किन्छ।
भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो?
भोलि होइन,
किन हाइज्याक गर्न लगाउनु भयो?
अहिले
युवाहरू सङ्घर्ष गरेर
ल्याएको, अहिले यति बेला हाइज्याक भएको
भनिरहेको थिएनन् केटाहरूले।
मार्नु यार, यहाँ बरु।
फेरि अहिलेदेखि आन्दोलन चर्काउनु।
अब
हामी चर्काउँछौँ, तपाईँले
उस्तै जति जोगी अब हुँदैन। यो
यो टिम कोही पनि आउँदैन। अब अन्डर 28 भन्दा माथिल्लो कोही पनि नेता लिडर हुँदैन यो देशमा। अब साथीहरू, यो देशमा कोही पनि
यङ सबै आउँछन्। यिनीहरू मार्केटको कुरा हो, यिनीहरू
अनि मार्केटले त्यही त, लिडरले त्यही गरेन, बनाएको लिडरले त्यही गरेन। किन
मन्त्री तब मात्र बन्छ जब
मित्र, यहाँ कोही लिडर को भनेर नआउनु है मलाई। कोही मान्छे लिडर
होइन, सुन्नु न, मन्त्री बन्ने भए म सुदन दाईलाई भन्छु क्या गृहमन्त्री।
तपाईँहरूलाई विश्वास
थाहा दिएन नि त हजुरलाई थाहा छ त मलाई।
तपाईँले खानुपर्छ, तपाईँले गर्नुहुन्छ भन्ने हामीलाई होप छ। यिनीहरूभन्दा त तपाईँ
भन्नु न यार,
हामी आयो होइन, उहाँहरूलाई मैले 5 बजीदेखि भित्र लगेँ बसाएँ, भित्र गएर हामी सबै कुरा गरौँ।
अनि
त्यो यो आदर्श भन्नेले हामीलाई
सुन्नु न, तपाईँको प्रेस मिटमा पनि दलाल पठाएर होइन बाहिरबाट हामीलाई लखेट्यो हेर्नु है। हामी गेटमा बसिरहेको मान्छे भिडियो बनाएर बाहिरबाट हामीलाई लखेटेर भित्र सुदन
लडाउने हामीलाई गेम प्ले चाहिँ यिनीहरूले अरू गरिरहेको छ।
त्यही भने लास्टमा नाम आउँछ अनिल दाईको।
बन्दैन, ऊ बन, ऊ बन, ऊ बन, को बन्ने हो सबै? तिमीहरू पनि बन, तिमीहरू बन। सुदन बनेकै छैन। अनि सुदनले नबन्ने भए तिमीहरू पनि बन, तिमीहरू बन। जो अरू छ सबै आँट आँट यिनीहरू भन्दा तिमीहरू योग्य छौ।
मैले भनेपछि उहाँहरूले सुन्नुहुन्छ, तर यहाँ यसो गरेर नबस्नु होला है। अरू नै यहाँ आउनु त, उहाँहरू अलिक उता गएर भन्नु यो राम्रो देखाएको छैन कि, यो राम्रो देखाएको छैन, अलिक उता गएर बस्नु।
अशान्ति फैल्याउँदैन,
राम्रो देखाएको
बुझ्न कति गाह्रो छ त यो कुरा त यार।
उनीहरूलाई मन्त्री बनाउनलाई केही पनि हुँदैन।
हामीले मन्त्री हुनु पठाएको, त्यसलाई लयर हुनु पठाएको।
सहजकर्ताको रूपमा आएको मान्छे अहिले गृहमन्त्री खाइरहेको छ।
त्यो खाजालाई हामीले
सहजकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाँदैन?
त्यो गृहमन्त्री किन खाँदैन? यत्रो जनताहरू
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो क्या। तर गृहमन्त्री खानलाई त्यसलाई सहजकर्ता बनाएको हामीले त्यो
अब गएर के हुन्छ
चिफ अफ आर्मीमा हामी गएर एग्रिमेन्ट गर्ने, हाम्रो कमिटीलाई के अर्थ फर्थ छैन। तपाईँको भित्रपट्टि ओम प्रकाश अर्याल सहजकर्ता रूपमा आएको मान्छे।
मैले बिहान तपाईँको खुट्टा परेर रोकेँ।
मृतक परिवारमाथि
माथि पोजिसनबाट
प्रधानमन्त्री राजीनामा दे। जेनजी टिम बाहिर निस्कि। मृतक परिवारभित्र छिर्छ। जेनजी टिम बाहिर निस्कि। नालायक जेनजी टिम मुर्दाबाद।
प्रवेश गर्न नदिएको अवस्था
यहाँसम्म प्रधानमन्त्रीसँग भेट्नेका कुरा गरे अवस्था छ।
अवस्था
तपाईँलाई भित्र जान नसक्ने स्थिति भएपछि कुन हकमा पुग्दै गए तिनीहरू आज भोलिसम्म जाए त
भोलि अब नाटक हो कि तपाईँले नि बाइकाट गरेको हो? के हो तपाईँले बाइकाट गरेको हो? तपाईँको नाटक हो त्यति भन्नु सुनलाई, तपाईँको बाइकट हो कि तपाईँले नाटक गरेको हो? तपाईँलाई यो नाटक गरे हो कि तपाईँले बाइकट गरेको हो त्यति भन्नु। तपाईँले आएर मन्त्री परिषद भएको छैन भन्नुभयो, भित्र साइन गरिसके
गठन नहुन्जेलसम्म तपाईँको साथले आज मन्त्रीमण्डल गठन भइसक्यो, पक्षपात गरेर गेट भएर बाहिर निकाल्नु भयो।
तपाईँलाई खै
अब
तपाईँलाई जनताले यदि तपाईँले नाटक गरेको छ तपाईँले थुक्छन् दाइ। तपाईँले यदि नाटक गर्नु भएको छ भने तपाईँले थुक्छ, बुझ्नुभयो? तपाईँले बाइकट गरेको बाइकट गरेको आउनुहोस् जनतासँग। तपाईँहरूले यो नाटक गरेको हो, यो राजनीति हो,
अहिले तपाईँलाई छिर्न नदिने अवस्था आएपछि पुग्यो त हाम्रो रगतमा चढेर
यो राजनीति हो। के सुरन तपाईँलाई छिर्न दिएको छैन भित्र? के हो?
नदिएको कारणले त बस्नु भयो। अब पनि
अहिलेसम्म जो फिल्ममा आएको छ यहाँ फिल्ममा मैले देखेको हिँडेकोसम्म जो एउटै भएको देखेको जो कुरा भन्नुपर्छ बोल्नुपर्छ। म शहीद परिवारको आफन्तको हिसाबले भन्दैछु। म सुजन गुरुङ आएर हिँडेको छ, त्यसै अनिल पनि हिँडेको छ।
सुजन गुरुङ आउँछ अनि निर्णय हुन्छ।
लास बनाएर कस्तो भइसक्यो।
यो मुद्दालाई हाइजेक भएको छ। यो मुद्दाको संयोजकर्ता मैले चलाएको साथीहरू। कुनै पनि दलालहरू
सबै देशको नेपालीहरू आउँछन्, यहाँ लासहरू हेर्न आउँछन्।
रगतमाथि खेल्न हाम्रो पुस्ताले लागि
हामीले कस्तो घटियाहरूलाई मन्त्री भएको 3 मिनट भएको छैन, टाउको यसरी हेर्नु साइन गरेर पनि आउँछन्, गाडीबाट चढ्दै
मुद्दाहरू शहीदहरूका मुद्दालाई अगाडि बढाउनको लागि हामीले अगाडि बढाउँछौँ।
हाम्रो जनसङ्ख्या थोरै हो, हामी अहिले
आन्दोलनको सहजकर्ताको रूपमा मैले लडेको युद्ध अनि त्यहाँबाट एउटा संस्थाले हाइज्याक गरेर भित्रबाट दलालहरू घुसाएर कोर्डिनेसन गर्यो। यो कुरा बुझ्नु पऱ्यो कि परेन? बुझ्नु पऱ्यो कि नै?
गाडी आएन भने।
हाम्रो साथीहरू रगतमाथि अहिले हामी को चाहिँ सपोर्ट छ, को चाहिँ सपोर्ट छ तपाईँको? म मात्रै हो, तपाईँ होइन, म मात्रै हो तपाईँको सपोर्ट।
म मात्र नभन्नु म ब्रदर, म मात्र नभन्नु न, मरेको मान्छे सबै छौँ हामी, सबै छौँ।
कोही पनि छैन।
उता साइडतिर जानुहोस् है, साइडतिर गाडी गरेर जाने बाटो। प्रदर्शनकारी जो मृतक परिवारका आफन्त, मृतक परिवारका मान्छेहरू हुनुहुन्छ। अहिले सबसे पावरफुल तपाईँको नेपाली जनता हो, सबसे पावरफुल हो।
जनता
कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
के अब त
यो ओम प्रकाश, यो ओम प्रकाश यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराति स्ट्याम्प लगाएर हेर्नु,
कर्मचारी छैन रहेछ, घर घर बोकेर
यसरी घर घर गएर लगाएर कति बजे 10 बज्छ, आमा बाउलाई बत्ती निभाएर धपाएको दाइ भित्रबाट।
यो बनाउनलाई मात्रै 5 घन्टाभन्दा बढी लाग्यो होला हामीलाई। 5 घन्टा लाग्ला नि यो बनाउनलाई मात्रै।
पेपर पनि बोलिरहेको छ क्या, स्टिल पेपर।
आज 7 दिन भयो सुरुको दिन। अहिले मलाई के अनुभूति भइरहेको छ नि, सुरुमा जहाँ थियौँ नि हामी त्यहीँ आयौँ के।
हिजो पोलिटिक्समा लानको लागि सट्टा पल्टाएर अर्को नयाँ सट्टा ल्याउँदा पनि यही अवस्था आउँछ
उसमा छ के
सुरुमा जहाँ थियौँ नि हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि हामी त्यही ठाउँमा छौँ के।
भन्ने भोलि
तपाईँको छोरा यहाँ मऱ्यो भने के गर्नुहुन्थ्यो दाइ? त्यो जुङ्गा त बटारेर बस्ने, त्यो ठुस्स पारेर होइन बस्नुहुन्थ्यो होला होइन? अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुक नै छ के।
कसैको त्यस्तै हुन्छ, उहाँको
अहिले त छैन त, अहिले त छैन त।
अनिलो दाइ दोषी, अनिलो, त्यो ओम प्रकाश होइन।
यहाँ कसैको
नेतालाई हाइज्याक गर्ने होइन क्या?
झगडा होइन।
हामीलाई चाहिएको छैन, राजनीति चाहिएको छैन, झैझगडा चाहिएको छैन।
अनिलो, अनिलो, अनिलो।
तपाईँ अन्त गरेर झगडा गर्नु, हामी
अनिलो,
आफ्नो सल्टाउनु हाम्रो कुरा हो।
त्यो अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
नि हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
4 दिनको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन के। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु।
तपाईँहरूले हटाउनुहोस् नहटाउनुहोस्, हाम्रो माग पुरा नहुन्जेल त हामी यहीँ बस्छौँ।
यङ जेनेरेसन मरेर बसिरहेछ छैन।
सक्नुहुन्छ भने गोली हान्नुहोस्, मार्नुहोस्, छोरा मर्छ म मरौँ, केही तयार छैन,
लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी जानेछन्। मर्ने बेला कहाँ हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै बुढा पाखाले बनाएको होइन रहेछ के, उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
यहीँ बस्छु म अगाडिमा।
तपाईँ हाँस्ने होइन है,
यति पीडामा छौँ कि
प्लिज है, नहाँस्नुहोस् है।
ठिक छ, ठिक छ सुजन सर, ठिक छ, हामी
है
यही ट्रेनिङ हो, हाँस्छ जनताको दुःखमा हाँस्छ।
मेरो अगाडि होइन।
दाइ, तपाईँको छोराछोरी छैन?
एकछिन आए, म एउटा के भन्नु दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भएको छ, हाम्रो कसलाई गुहार्ने, कसलाई के भन्न जाने?
कस्तो गर्ने दाइ?
हिजोसम्म तपाईँ हामी आएर तपाईँले ल्याएर म गर्छु एकछिन बाद म हजुरले नै
तपाईँको त सबै तपाईँले ए बुढीको खुट्टामा ढोग्नु भएन।
आज देख्नुभयो सुजन सर, तपाईँले नै अपमान गरे कि गरेनन्?
भन्नुभएको हो कि होइन दाइ, म आउँछु भनेर भने होइन न। आज फेरि के र कहाँ राजनीति के खेलाइरहेछ क्या यहाँ?
अब हामीले योगदान गरेर यो सत्ता पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के रह्यो?
हामी त दङ्ग परिसक्यो त भइसक्यो, अब हाम्रो बच्चाले पाउने हो, न्याय पाउने भयो भन्ने भइसक्यो होइन।
हामीले त ल ठिकै छ, हामीले त सुजन दाइ तपाईँलाई नै दिए ल ठिकै छ, ल जोसुकै होस्, जेएनजी जेसुकै होस्, ल सुजन दाइ अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरा भए तपाईँको टाउको तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टेकेर हिँड्ने क्या
अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने के? कसलाई अब त फेरि टुकारो भयो क्या कसलाई?
यो राष्ट्रले 7 घन्टा बेवारिसे छोड्दा यही राष्ट्रको लागि गोली हान्न बसेका छन् शहीदको परिवारलाई।
दाइ।